श्री स्वस्थानी व्रतकथा आरम्भ गरौँ पुष्पाञ्जलिबाट। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसः पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्यत्र्यम्बके गौरी नारायणी नमोस्तुते। हामी श्री स्वस्थानी व्रतकथामा रहेका छौँ। स्वस्थानी व्रतकथाका यस अगाडिका प्रसङ्गहरूमा हामीले श्री स्वस्थानी व्रतकथामा घटित घटनाहरूलाई मात्रै जस्ताको तस्तै बताइरहेका छौँ। श्री स्वस्थानी व्रतकथामा घटित घटनाहरूलाई हामीले हाम्रो जीवनको वर्तमान समय सापेक्ष गरेर पनि हेर्नुपर्ने हुन्छ। संसार तीन रूपबाट सञ्चालित रहेको छ: उठान, बैठान, समाधान। उठान, चलान, बैठान। हामी जन्म, कर्म र मृत्यु भन्छौँ नि, यी तीनवटा तत्त्व, तीनवटा भाव संसारमा सदैव रहन्छ। जन्म हुन्छ नै, कर्म हुन्छ नै, मृत्यु अवश्य हुन्छ। जन्म उठान हो, कर्म व्यवस्थापन हो, बैठान मृत्यु हो। सत्व, रज, तम यी तीन गुण संसारमा विद्यमान छन्। आध्यात्मिक, आदिदैविक, आदिभौतिक त्रिताप पनि विद्यमान छन्। तीनको संयोगबाट संसार सञ्चालन हुन्छ। एउटा पार्टी सञ्चालन गर्न पनि तीनवटा नेताको महत्त्वपूर्ण भूमिका हुन्छ। एउटा उद्देश्य हुन्छ, अर्को व्याख्यान हुन्छ, अर्को समाधान हुन्छ। हरेक पक्षलाई एउटा दृष्टान्त लिएर हामीले हेऱ्यौँ भनेदेखि हरेक क्षेत्रमा तीनको ज्यादै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसै भूमिकालाई संस्थापित गर्नको लागि ब्रह्मा, विष्णु र महेश्वरको स्थापना संसार परिचक्रमा भयो। उहाँहरूको शक्ति सञ्चालन भयो। उहाँहरूकै तीनवटा शक्तिलाई एकअर्काको महत्त्वपूर्ण शक्तिको रूपमा स्वीकार गरियो। एकलाई अप्ठ्यारो पर्ने बित्तिकै अर्कोको आराधना गर्ने, ऊबाट शक्ति लिने। उसलाई अप्ठ्यारो पर्ने बित्तिकै अर्कोको आराधना गर्ने, ऊबाट शक्ति लिने र सृष्टि चक्र सञ्चालन गर्ने यो पद्धति आरम्भ भयो। हाम्रा घर गृहस्थीमा पनि यी तिनैवटा पक्षलाई समग्रमा विचार गरेर हामीले जीवनचर्या चलाउने हो भने साँच्चै नै यस्तै हुन्थ्यो होला। देवतुल्य संसार बन्थ्यो होला, स्वर्गतुल्य संसार बन्थ्यो होला। यसतर्फ हामीले कहिले हेरेका छैनौँ। श्री स्वस्थानी व्रतकथालाई हामीले त्यो तादात्म्य साथ, प्रतीकात्मकताका साथ त्यो दृष्टान्तलाई हाम्रो जीवनमा घटाएर हेर्नुपर्छ। श्री स्वस्थानी व्रतकथा हाम्रो जीवनको दिग्दर्शन हो, हाम्रो जीवन सञ्चालनको महत्त्वपूर्ण कडी हो, विधान हो। त्यस विधानलाई हामीले बुझेर हाम्रो जीवनका प्रपञ्चहरू सोही अनुसार अगाडि बढेका छन् छैनन् भन्ने जान्नुपर्दछ। त्यहाँभित्र जस्ता प्रकारका उपाख्यानहरू आएका छन् ती उपाख्यानहरूलाई आत्मगत गरेर, अन्तर्भूत रूपमा ग्रहण गरेर, व्याख्यान गरेर ती ती निदर्शनहरू हाम्रो जीवनमा घटित भएका घटनासँग कतिको जोडिन्छन् हेर्ने गर्नुपर्दछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ब्राह्मणहरू, कपिल नाम गरेका ब्राह्मणहरू चन्द्रावतीका लागि भान्साबाट भात मागेर बाहिर निस्किए। चन्द्रावती भएको ठाउँमा पुगे। चन्द्रावतीले तिनीहरूलाई आएको देखि मलाई पनि केही ल्याइदियौ कि भनेर सोधिन् र ब्राह्मणहरूले भने, हे पापिनी, त अत्यन्तै पापिनी रहेछस् हेर, तेरा निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुकियो। राजमातालाई हामीले अनुरोध त गऱ्यौँ, उहाँबाट तँलाई दिनु भन्ने आदेश त भयो, तर तेरो नाम लिने बित्तिकै राजभण्डार नै सुक्यो। हेर त कति पापिनी रहेछस्, तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुक्यो। यी यति भात राजमातालाई पकाएर राखिएको रहेछ, त्यो पनि राजमाताले दिनुभयो र तँलाई ल्याइदिएका छौँ, लौ लि भनेर दिए। त्यो भात पाउनासाथ चन्द्रावती भोकले व्याकुल भएकी थिइन्।
तत्काल खान तयार भइन्। अनि ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख त धोएर खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, हेर तँलाई उपदेश पनि दिन्छौँ, सुन, निरञ्जन निराकार स्वरूप रूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू गए। अनि चन्द्रावती बडो कष्टले चार हात पाउ टेकी मुख धुन भनी शाली नदीमा जाँदा शाली नदीको जल सुक्दै गयो। चन्द्रावती रोई कराई माथि आएर फेरि मुख नधोएरै खान्छु भनी भात हातमा लिनासाथ भात त खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आई खरानी उडाएर लग्यो। अनि चन्द्रावती काटेको वृक्ष ढले झैँ भुइँमा परी मूर्छा भइन्। के गरौँ, केही गर्न पनि साध्य लागेन। फेरि चेत आयो र मैले कस्तो अपराध गरेछु हे प्रभु भनी अनेक थरीका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। केही समय बित्यो। केही समयपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गबाट अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यनारायणलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नगिच गएर भनिन्, तपाईँहरू देवता हौ या मनुष्य हो? म पापिनी कहीँ चल्न सक्दिनँ, बुझ्दिनँ पनि, कसैले केही दिँदैनन् मलाई, खान पाउँदिनँ, मलाई अन्नदान दिनुहोस्, म के पापले यस्ती भएँ, मेरो उद्धार कसरी होला? चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमाको दिन हो। श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न यहाँ स्नान गर्न आयौँ। तेरो अवस्था देखेर हामीलाई पनि दया लाग्यो, तँ पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। यति सुनि चन्द्रावती मनमा नै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेकी थिइनँ, मलाई लावण्य देशमा लैजाँदाखेरि डोलेहरूले स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएको प्रसादलाई मैले अहङ्कारले थुकेँ, थुथु गरी थुकेँ, खुट्टाले दलीमली फालिदिएँ, मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीबाट लडेथेँ। ठिक हो, कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यस्तै भने। श्री स्वस्थानी परमेश्वरी भने कि ज्यादै बृहत देवी रहेछन्, मनुष्यहरू अभिमानले नासिँदा रहेछन्। मैले पनि अभिमान गरेँ, अहङ्कार देखाएँ र यो अवस्थामा प्राप्त भएँ। अब पनि स्वस्थानी परमेश्वरीको व्रत गर्दछु म पनि। यस्तो निश्चय गरेर अप्सराहरूसित उनले प्रार्थना गरिन्, हे अप्सराहरू हो, श्री स्वस्थानी परमेश्वरीको व्रतविधि के हो, के के गर्नुपर्दछ, यो सबै आज्ञा होस्। यति चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, आजैदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एकभक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री स्वस्थानी देवीको स्थलमा श्री महादेवको पूजा गर्नु, सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु, नसके मनले उनलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय पान, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय यज्ञसूत्र, अष्टोत्तर सय रोटी, जात जातका फलफुल नैवेद्यहरू तयार पारी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, माला पहिराई धूपदीप नैवेद्य फलफुल र कस्तुरी मेवा मिष्ठान्न वस्त्र भेटी चढाउनु अनि एकचित्त भएर स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ जप ध्यान गर्नु, अर्घ्य दिनु, हे ईश्वरी भनेर मनले इच्छित वर माग्नु अनि प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो अमुक कामना सिद्ध होस् भनी गङ्गा वा नदीमा बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम बस्नु। त्यति गरिसकेपछि तेरा सम्पूर्ण पाप नाश होलान्। हे पापिनी, यसमा अन्यथा नमानेस्। अब हामीहरू पनि जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार शाली नदीमा स्नान गरी एकभक्त रही एकचित्त गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप क्रमशः घट्दै घट्दै गयो। शरीरको कुष्ठरोग पनि निको हुँदै गयो। शरीर दिव्य भएर आयो। महिना दिन पुरा भयो।
माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी फेरि अप्सराहरू स्वस्थानी परमेश्वरीको पूजा गर्न शाली नदीमा नै स्नान गर्न आए। चन्द्रावतीले तिनलाई देखिन् र उनको नजिकै गइन्। हे अप्सराहरू, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एकभक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दै आएकी छु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनिन्। र अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भने शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्या, तिनीहरूको संसर्गमा पूजा गर। त्यति सुनि चन्द्रावतीले हवस् भनी शाली नदीको बालुवा ल्याई सामग्री तुल्याइन्। बालुवालाई नि 108 रोटी मानिन्, बालुवालाई नि सुपारी मानिन्, बालुवालाई नि फलफुल मानिन्, बालुवालाई जनैसूत्र मानिन्, बालुवाकै आरसी बनाइन्। बालुवाकै रूपमा सबै कुराहरू तयार पार्दा त्यो त्यो कुराहरू सिद्ध भयो। परमेश्वरी स्वस्थानीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएका मनले चिताएका बालुवाका सबै सामग्रीहरू सिद्ध भए। फलफुल पनि बन्यो, सुपारी पनि बन्यो, रोटी पनि बन्यो, सम्पूर्ण सामग्री तयार भयो। त्यो देखेर चन्द्रावती मनमा आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरू पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको शरीर दिव्य भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्थ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो, तैँले धेरै ठुलो पुण्य गरिस् भनेर आफ्नो संसर्गमा व्रत गराए, सँगै राखे। चन्द्रावतीले पूजा गरिसकी अर्घ लिई स्तुतिगान गर्न लागिन्। हे जगदीश्वरी, अघि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको अपराध मलाई क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु, आकाश यी पाँच पञ्चभूत पनि हजुर, देवता की देवता पनि हजुर, अति स्थूल र अति सूक्ष्म पनि हजुर, यस्ती त्रैलोक्यकी अधिपति हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, हजुरको स्तुति गर्न शेषनाग र शारदाले पनि नसकेको म कसरी सक्दछु र? म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाउनुहोस्। यति भनी अर्घ दिइन्। तब पूजा समाप्त भयो र अप्सराहरू विदा भई स्वर्ग गए। अनि चन्द्रावती शाली नदीका किनारमा खरको झुपडी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रात्रिमा जागराम बसिन्। प्रातःकाल भयो। शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुटका सुपारी सगुन समेत लिई, हे ईश्वरी, मेरा स्वामी यहाँ छैनन्, कसलाई दिउँ? मेरा पति नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। अनि स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको पाप रोग निको भई अघिभन्दा पनि दिव्य देह भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्ती भइन्। चन्द्रावतीको जुन अवस्था श्री स्वस्थानी व्रत लिँदाखेरि भयो, त्यो अवस्थाले हामीलाई बताउँदछ कि वास्तवमा चन्द्रावती जस्ता पापकुण्डमा परेकाहरूलाई उद्धार गर्नको लागि संसारमा एउटै व्रत, एउटै उपासना सबभन्दा उत्तम व्रत उपासना हो भन्ने कुरा कुमारजीले अगस्त्य मुनिलाई बताउनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि चन्द्रावतीले बगाएका 8 रोटीमा 4 रोटी नागिनीहरूले पाए। हातमा लिई यस्तो अपूर्व रोटी कसले बगाएछ भने नदीमा बगिसके नागिनीहरू थिए त्यहाँ। मेरा पति घरमा छैनन्, 12 वर्ष भयो, कहाँ गए पत्ता छैन, उनलाई नखुवाई एक्लै कसरी खाउँ, उनको खबर गरौँ अनि दुई दुईवटा रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गइन्। तिनी 8 रोटीमध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाएँ, यो मेरी स्त्रीहरूलाई नखुवाई एक्लै कसरी खाउँ, म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा शाली नदी र त्रिशुली नदीको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीको भेट पनि भयो। उनीहरू उताबाट नागिनीहरू खोज्दै आए, यताबाट नागहरू खोज्दै गए, दोभानमा भेट पनि हुन पुग्यो। अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्लै छाडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ। कसैले बगाएको यो 4वटा रोटी मैले फेला पारेँ, त्यो तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ, दुई दुई बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै खोज्दै हिँडेकी बल्ल सन्तोष भयो, तपाईँलाई भेट भयो, लौ खानुहोस् भनी आफूसित भएको 4 रोटीमा 2 रोटी नागिनीले नागलाई दिइन्।
अनि नाग पनि भन्दछन्, हे स्त्री, त्यस्तै चारवटा रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडेर खाउँला, घर जाउँ भनेर आएँ, तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर आफूले पाएका चार रोटीमा दुई रोटी पनि दिए। दुवै स्त्री पुरुषले ती रोटी खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहन पुगे। अब आफ्ना पति घरमा नभएको अवस्थामा, परदेश गएको अवस्थामा छिटै फर्किउन् भन्ने कामनाले गरिने व्रत, आफ्ना पुत्र सँगै नभएको अवस्थामा पुत्र छिटै फर्कियोस् भन्ने कामनाले गरिने व्रत, आफ्नो शरीरमा कुनै रोग लागेको छ भने त्यो रोग निको होस् भनेर भन्ने कामनाले गरिने व्रत भएको कारणले गर्दा आफूले सतचित आनन्द भावले कुनै व्रतहरू पूर्ण गर्न सुरुवात गरिएको छ भने त्यस व्रतको प्रसादको प्रभावले अरूहरूको पनि बिछोड भएको छ भने मिलन हुँदो रहेछ, अरूहरूलाई पनि बिछोडको अवस्थाबाट मिलनको अवस्थामा ल्याउन सकिँदो रहेछ भन्ने दृष्टान्त चन्द्रावतीले बगाएका 8वटा रोटीमध्ये 4वटा रोटी एउटा नागले प्राप्त गर्नु, 4वटा रोटी अर्की नागिनीले प्राप्त गर्नु, दुवैले आफ्ना श्रीमान श्रीमतीलाई सम्झनु, श्रीमतीलाई पनि खुवाउन पाए हुन्थ्यो, श्रीमानलाई पनि खुवाउन पाए हुन्थ्यो भनेर भन्नु। 12-13 वर्ष भएको थियो नाग हराएको, नागिनी हराएको, दुवैको भेट हुनु भनेपछि आफूले गरेका पुण्य प्रतापले त अरूलाई समेत उद्धार गर्दो रहेछ। भनेपछि श्री स्वस्थानी परमेश्वरी भनेको एकजनाले व्रतोपासना गर्दा, एकजनाले प्रीति गर्दा आफ्ना सन्तान दर सन्तानलाई समेत खुसी तुल्याउन सक्ने, सुखी तुल्याउन सक्ने देवीको रूपमा संस्थापित देवी हुनु भनेर मान्नुपर्दछ। तिनै संस्थापित देवीलाई नै हामीले जीवभाव, जीवन भाव र कर्मभावबाट जानिरहेका हुन्छौँ। अब यो चार चारवटा रोटी पाइसकेपछि 12 वर्षमा हामीको भेट नभएको यसै रोटीका प्रभावले भेट भयो। जसले यो रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि होस् भनेर नाग नागिनीले आशीर्वाद पनि दिए। त्यसलाई लक्ष्मी पनि प्राप्त होस्, शत्रु नाश होउन् भनेर अनेक आशीर्वाद दिए। अनि नागिनी भन्दछिन्, हे स्वामी, म पनि त्यसलाई आशीर्वाद दिन्छु, जसले रोटीहरू बगायो त्यसलाई नवग्रहले पीडा नगरून्, राज्य लक्ष्मी त्यसका वशमा रहून्, फेरि हामी जस्तै पति पत्नी छुट्टिएका भए पनि चाँडै भेट होस् भनेर अनेक आशीर्वाद दिइन्। यसरी आशीर्वाद दिएर नागनागिनी आफ्ना आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू शाली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या, विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा को हौ? त्यति राम्री भएकी थिइन् चन्द्रावती, यहाँ एक्लै किन बसेकी? लोकहरूले भनेको सुनि चन्द्रावती भन्दछन्, हे लोक हो, म देवकन्या, स्वर्गकी अप्सरा, नागकन्या केही पनि होइन। म वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ। गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनैका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर राति जागराम गरेँ भनिन्। र लावण्य देशका लोकहरूले आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा पो भएका छन्, यो कुरा के कसो राजालाई भन्नुपर्दछ भन्ने सल्लाह गरी नवराज राजा कहाँ गई, हे महाराज भन्ने चन्द्रावतीले भनेको सारा कुरा सुनाए। सारा वृत्तान्त सुनाइसकेपछि तिनी अहिले शाली नदीको तटमा बसिरहेकै छिन्, हुन् कि होइनन् विचार गरी बक्सियोस् महाराज। यति लोकले भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई झल्यास्स सम्झे। ओहो लोकहरू हो, हे जनताहरू हो, तिमीहरूले उचित कुरा भन्यौ। चन्द्रावती मेरी पत्नी हो। राज्यको कार्यभारले र व्यस्तताले गर्दा उसलाई मैले बिर्सिरहेको थिएँ। अब तिमीहरू सबैजना गई डाकेर ल्याऊ भनी उत्तम वस्त्र अलङ्कारहरू पठाइदिए। अनि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आएर बसेकी रहेछ। अहिले लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरी नाच गान गीत वाद्य गरेर लिन जाउन्, छिटै पठाऊ, म पनि परसम्म लिन आउला। हात्ती घोडा रथ पैदल सेना तयार गर भनी आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पुरा सहरमा झ्याली पिटाई सारा प्रजाहरू पछि लगाई आफू पनि लाग्दा भए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरी, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामी आयौँ, यो पालकी र वस्त्राभूषण ल्याएको छ, पहिरिएर छिट्टै जाउँ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झिन्, हे स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसित चाँडै भेट भयो भने हिजो व्रत पूर्ण गरेँ, आजै भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, हजुरका कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे, यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। हे जगदीश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटेँ भनी बहुतै प्रसन्न भई वस्त्र अलङ्कार पहिरी पालकीमा बसी समस्त प्रजाहरू समेत भई लावण्य देश गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाई हतपत गरेर कसैले पाकिसकेको भात छोडेर निस्के हेर्न, कसैले खाँदा खाँदै हात पनि नधोई निस्के, कसैले छोराछोरी रुवाउँदै निस्के, अनेक अनेक भाँतीले बाहिर दगुर्दा दगुर्दै निस्किए र त्यहाँ एउटा रमाइलो वातावरणका साथमा हतपत वातावरण पनि तयार भयो। नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदै गए। श्री स्वस्थानी व्रतकथाको आजको प्रसङ्ग यति नै। आउनुहोस् पुष्पाञ्जली लिउँ। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिनदल निवीक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु सरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृतेर्स्वभावत् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी व्रतकथाको आजको क्रम यति नै।